हामीले धेरै कुराहरू हेऱ्यौँ। आज हामी आफै कसरी जन्मियौँ त भन्ने कुरा हेरौँ। बच्चा कसरी जन्मिन्छ, बच्चा जन्माउँदाखेरि कुन कुन कुराको ख्याल गर्नुपर्छ भन्ने कुरा यो भिडियोमा देखाइएको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सबैमा सेयर गरिदिनुहोला।
आइसकेपछि हाम्रो बेबीको कर्ड डाउन छैन है, कन्फर्म भन्यो। कन्फर्म भइसकेपछि उसलाई अब के गर्न दिने हामीसँग है, आफूले बटारेर बटारिँदैन बच्चा, हामीले जस्ट सपोर्ट गर्ने, ऊ राइट कि त लेफ्टतिर रोटेट हुन्छ। अब कता हुन्छ त्यही अनुसारले हातको पोजिसन गर्ने, नमस्ते टेक्निक गर्ने। जबसम्म यो सोल्डर ब्लेड देखिँदैन तबसम्म डाउनवर्ड लाने है। यो देखिनुभयो, यो सोल्डर ब्लेड हो, यो सोल्डर ब्लेड देखिन्जेलसम्म डाउनवर्ड लान्छौँ। जब सोल्डर ब्लेड देखिन थाल्छ चाहिँ अपवर्ड लान्छौँ फेरि है। अब हामीले बिस्तारै के गर्नु पर्यो त भन्दा बिस्तारै बच्चालाई आउँदै जान्छ, यहाँ माथिबाट राख्ने। यो एकदम छिटो प्रोसेस हुन्छ है, यो यति ढिलो हुँदैन, यो त फुत्तै बेबी त है। अब यहाँ हामीले ड्राई गर्ने, मसाज गर्ने। यतिखेर नै बेबी क्राई गर्न सक्छ। क्राई भनेको यतिखेर क्राई गर्छ, तर यदि अब क्राई गरेन ओरेन भन्ने कुरा हुन्छ होइन। हामीले फेरि सेकेन्ड कपडाले ड्राई गर्ने। यतिखेर चाहिँ हाम्रो मदरको र बेबीको स्किन टु स्किन कन्ट्याक्ट हुन्छ। मदरको पनि त माथिबाट केही छैन नि त अहिले होइन, यसरी बेबी र मदरसँग चाहिँ स्किन टु स्किन कन्ट्याक्ट हुन्छ र यतिखेर पनि हामीले ड्राई गर्ने बेबी। अब यो प्रोसेसमा के छ भनेदेखि हामीले यदि बेबी नर्मल छ होइन, क्राई गर्यो, सबै कुरा अपगार स्कोर ठिक छ भन्यो भने डिले कट कटिङ के छ त छैन, डिले कट कटिङ है। हामीले हिजो पनि भनेको छ 1 देखि 3 मिनटसम्म चाहिँ हामीले वेट गर्न मिल्छ है। अब यतिखेर चाहिँ हाम्रो अर्को स्टेप भनेको सिन्टोसिन लगाउने। त्योभन्दा अगाडि के हुनु पर्यो, नेक्स्ट बेबी छ कि छैन कन्फर्म हुनु पर्यो। नेक्स्ट बेबी कन्फर्म हुनको लागि अहिले त रुरल एरियामा पनि युएसजी हुन्छ, युएसजी एउटा हुन्छ।
पहिले युएसजी छ।
अर्को भनेको हामीले यसरी छाम्दाखेरि पनि भेट्छौँ है, यसरी छाम्ने, सेकेन्ड बेबी पाल्पेट गर्ने, अनि मात्रै हामीले सिन्टोसिन दिने। ल अहिलेसम्म हामीसँग यो सिरिन्ज एभाइलेबल रहेन रहेछ, मैले यसैलाई नै सिरिन्ज मानेको छु है। यदि एउटा यो पाठेघर खुम्चिने सुई, अक्सिटोसिन हिजोको कुरा आएको छैन, अक्सिटोसिनै भन्ने कुरा त बुझ्दैन नि त।
हो,
पाठेघर खुम्चिने सुई लगाउँदैछु, थोरै दुख्छ है, रगत बग्न पनि कम गर्छ भने अनि मात्रै पुस गर्ने। छेउमा सेफ्टी बक्स हुनै पर्यो, डेलिभरीको छेउमा सेफ्टी बक्समा हामीले स्टार्ट गरिदिने। अब हाम्रो यतिन्जेलसम्ममा 1 देखि 2 मिनट त मजाले जान्छ, त्यस पछाडि आएर अब कट कटिङ गर्ने, किनभने अघिको ग्लोभसँग त्यो ब्लड टच गरेको, एनल एरिया टच गरेको हुन्छ पिन्च गर्दाखेरि है।
एउटा ग्लोभ्स निकालेर
त्यही भएर अहिले कट कटिङ गर्नुभन्दा अगाडि चाहिँ हाम्रो ग्लोभ्स चेन्ज हुनै पर्यो। हिजो कुरा भएको थियो कति कतिमा हामीले क्लाइम्ब गर्ने,
3 देखि 3 र 5मा, 3 cm र 5 cm बिच
3 3 बाई 5मा होइन, बिचमा राखेर काट्ने।
जम्मा 5 हो, सुरुमा 3 गर्ने, माथि 2 गर्ने, बिचमा चाहिँ काट्ने है।
3 गर्ने।
घटिहाल्यो।
यति गरेर हामीले मदरको मास बेबीलाई चाहिँ मासतिर लाने भनेको दुईवटा ब्रेस्टको बिचमा चाहिँ हामीले बेबीलाई के गर्ने त स्किन टु स्किन कन्ट्याक्ट गर्नको लागि राखिदिने है। क्लियर छ यति? अब हामी प्लासेन्टा डेलिभरी गर्छौँ। प्लासेन्टा डेलिभरी गर्दाखेरि कुन मेथड हो? CCT method. CCT मेथडमा के हुन्छ? प्लासेन्टा डेलिभरीमा सुरुमा सिसिटी मेथड भनेको एउटा सुरुमा पहिला चाहिँ कन्ट्रोल कर्ड ट्र्याक्सन। सुरुमा के गर्नु पर्यो, यो प्लासेन्टा सेपरेसनको साइन एन्ड सिम्टम्सहरू चाहिँ थाहा हुन पर्यो। तानेको ताने गरेर मात्रै ट्र्याक्सन दिएर मात्रै आउँदैन। पहिला के हुनु पर्यो त सेपरेसनको साइन हेर्ने। के के हुन्छ? एउटा माइल्ड एब्डोमिनल पेन अथवा माइल्ड कन्ट्राक्सन आउँछ, गसी ब्लड लस हुन्छ होइन, भल्लै एक किसिमको ब्लड जान्छ, मदरले कम्प्लेन गर्नुहुन्छ होइन, मदरले पुसिङ गर्नुहुन्छ, यो भनेको एउटा साइन हो।
एब्डोमिनल पेन हुन्छ, कन्ट्र्याक्सन हुन्छ, भल्ला आउँछ।
अर्को भनेको ठ्याक्क सिम्फेसिस प्युबिसमाथि यसरी हात गर्दाखेरि यदि तपाईँले यसो गरेर छोड्नुभयो भने के हुन्छ त, यो कर्ड चाहिँ के हुन्छ, यदि सेपरेट भएको छ भने चाहिँ बाहिर आउँछ, यदि छैन भने चाहिँ नो रेस्पोन्सवाला त्यो हुन्छ नि, भित्र छिर्छ क्या फेरि। अब हामीले अर्को हात भनेको सिम्फेसिस प्युबिसमाथि यसरी राख्ने र अपवर्ड माथितिर ढकेल्ने र यसलाई चाहिँ ट्र्याक्सन दिन पर्यो। माथि भनेको युट्रसलाई सपोर्ट गरेको है, हामीले युट्रस सपोर्ट गऱ्यौँ, त्यस पछाडि
डाउनवर्ड अपवर्ड।
यसलाई चाहिँ हामीले जब प्लासेन्टा 1/3 आउँछ तब हामीले तान्ने होइन, यसलाई रोटेट गर्ने। अब क्लकवाइज डिरेक्सनमा बिस्तारै बिस्तारै चाहिँ रोटेट गर्दै गर्दै निकाल्नु पर्यो। ल ठिक छ यतिसम्म। अब यहाँदेखि चाहिँ हामीले पिपिएचको म्यानेजमेन्ट गर्नु पर्यो। यदि तपाईँको मदरलाई चाहिँ तपाईँले पिपिएचबाट चाहिँ प्रिभेन्ट गर्नुहुन्छ भने, चाहनुहुन्छ भने यहीँदेखि सुरु गर्नु पर्यो। सुरुमा के गर्नु पर्यो त? ओके, टोन। पिपिएचको 4T भन्नु त। टोन, टिस्यु, ट्रमा, थ्रोम्बिन, चारवटा।
टोन,
सुरुमा अब थरोली हेर्दै जानुहोस्। टोन, टोन भनेको कसरी हेर्ने? मसाज गरेर।
मसाज।
युट्रस कन्ट्राक्टेड छ कि छैन? कन्ट्राक्टेड छ भने कस्तो भेट्नुहुन्छ? डर हुन्छ। यो मुभेबल हुन्छ कि हुँदैन? तपाईँले यसरी छाम्दाखेरि डल्लो भेट्नुहुन्छ, त्यो मुभ गर्छ कि गर्दैन?
गर्दैन होला।
त्यही सोध्दैछु म, कस्तो हुन्छ? डल्लो हुन्छ। हामी यसरी घुमाउनु भन्छौँ नि त, होइन? तर अहिलेको नयाँ अपडेट के छ भन्दाखेरि यदि तपाईँको मदरको चाहिँ युट्रस कन्ट्राक्टेड भयो भने युट्रस मसाज not needed. त्यसलाई फेरि 15-15 मिनटको फरकमा 2 घन्टासम्म घुमाउनु भन्नु परेन। तर यदि युट्रस कन्ट्राक्टेड छ भने मात्रैको कुरा, युट्रस कन्ट्राक्टेड भेट्नु भएन भने त गर्न परिहाल्यो, होइन भने युट्रस कन्ट्राक्टेड अलरेडी भइरहेको छ, त्यसलाई झन् चलाएर स्टिमुलेट नगर्ने भन्छ क्या अहिले।
यो भिडियो CBIMNCI ट्रेनिङमा नर्सिङ म्यामले चाहिँ हामीलाई सिकाउनु भएको हो। विशेष गरी नर्सिङ कर्मचारीहरूको लागि यो महत्त्वपूर्ण छ। एउटा आमा सुत्केरी हुन स्वास्थ्य संस्थामा आइसकेपछि उहाँको राम्रो तरिकाले कसरी डेलिभरी गराउने, नयाँ प्रोटोकल फलो गरेर कसरी डेलिभरी गराउने र कसरी आमा र बच्चालाई सुरक्षित बनाउने भन्ने विषयमा नर्सिङ र प्यारामेडिकहरूको लागि यो विशेष भिडियो थियो र अन्य व्यक्तिहरूले पनि सजिलै यसबाट बुझ्न सक्नुहुन्छ। यदि भिडियो मन परेमा तपाईँहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यस्तै स्वास्थ्य सम्बन्धी भिडियोहरू हेर्नुको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।